सुस्त आउनु बाटैमा लर्कौला चुप्प खाउला नि घर फर्कौला जाले रुमाल बैना।
यो हँसिलो अनुहार हो तपाई हाम्रै प्यारी गायिका सुनिता बुढा छेत्रीको। आफ्नो सुमधुर आवाजले थुप्रै नेपालीहरूको मन जित्न सफल उनै हँसिली अनि रसिली गायिका सुनितासँगको रोचक कुराकानी आजको यस कार्यक्रममा।
कोमल हृदयको हुनुहुन्छ भन्नुहुन्छ नि।
कोमल त अब कलाकारितामा लाग्ने सबैको मन कोमलै हुन्छ जस्तो लाग्छ मलाई, किनकि जो कोमल मान्छे नै कलाकारितामा प्रवेश हुन्छ हैन।
हजुर,
असाँच्ची तपाईहरूले सुटुक्क सोधिदिनुहोला है भनेको क्वेसन मानसिंह खड्का र सुनिता बुढाको रिलेसनसिपको विषयमा पनि केही खास कुराकानी गरेका छौँ। अन्तिमसम्म हेरी लाइक, कमेन्ट अनि व्यापक सेयर गर्ने जिम्मा अब तपाईँको।
नमस्ते, म सुनिता बुढा छेत्री। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियालाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोस्। Thank you so much.
दर्शकवृन्द नमस्कार। यो बेला चुलबुले मिडिया.कम सँगै हाई नेपाल हेरिरहनु भएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट म सन्तोष कठायत यहाँहरूको माझमा अर्को नयाँ भएको छु। दर्शकवृन्द, तपाईँहरूले टाइटल अनि हाइलाइट्सबाट पनि बुझिसक्नु भएको छ। आजको श्रृङ्खला एकदमै विशेष हुनेछ, अन्तिमसम्म हेर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा जानकारी गराउनुहोला। आज हामी तपाईँ हाम्रो प्यारी गायिका सुनिता बुढा छेत्रीसँग खास कुरा गर्नेछौँ, विशेष गरी गीत सङ्गीतको विषयमा, माया प्रेम सँगै अन्य विविध विषयमा यी कलाकारिता क्षेत्रमा रहेर खास कुराकानी गर्नेवाला छौँ। अन्तिमसम्म हेर्नुहोला। सुनिता बुढा छेत्री कर्णालीमा जन्मिनु भएको एउटी चेली अहिले काठमाडौँमा गएर धेरै राम्रो प्लेटफर्म बनाइरहनु भएको छ। सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। उहाँले गाएका गीतहरू सबैले मुक्त कण्ठले प्रशंसा पनि गर्नुहुन्छ। आज हामी यसैसँग सम्बन्धित रहेर केही खास कुराकानी गर्नेवाला छौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला भन्दै आउनु प्यारी गायिका सुनिता बुढा छेत्रीलाई स्वागत गरौँ। स्वागत।
Thank you, धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ, हुनुहुन्छ है?
एकदमै
पूजा गरिसक्नु
गरिसकेँ मैले। हजुर हजुर।
देउती बजै मन्दिरमा फर्स्ट सानोमा पूजा गर्ने गर्नुहुन्थ्यो होला। यति यति दर्शकलाई पनि लागिरहेको छ एउटा मिठो सुमधुर आवाजमा भन्ने लागिरहेको छ।
सानोमा त
दर्शकको त्यो इच्छालाई हामी फुलफिल गर्दैछौँ। अब फर्स्टमा एउटा गीत।
अहिले भर्खरै मात्रै, हिजो मात्रै एउटा हाम्रो नयाँ गीत आएको छ,
हजुर,
मुसी बोलको गीत। प्रिय साथी हाम्रो प्रितम पोखरेलको शब्द सङ्गीत हो यो। मलाई आशा छ यो गीत पनि यहाँहरूले माया गरिदिनुहुन्छ, माया चाहिँ। त्यही गीत म एउटा गाउन चाहन्छु, यो गीतलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। माया गर्ने मान्छेसँग पाएसी बस्न खाना, माया गर्ने मान्छेसँग पाएसी बस्न खाना, स्वर्ग खोज्न कतै पनि पर्दो रहेछ जान, मुसी म तिम्रै मुसी बन्न पाएछु धेरै खुसी, ए म तिम्रै मुसी बन्न पाएछु धेरै खुसी। Thank you.
Okay, एकदमै मिठो गीत फर्स्टमै सुनिसकेका छौँ।
यो चाहिँ नयाँ गीत
उहाँको नयाँ गीत रिलिज भइसकेको छ है। अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो होला, समग्रमा धेरै गीत गाउनुभयो होला, एकपटक सम्झिँदाखेरि अहिलेसम्म यति जति गाएँ भन्ने कुनै डाटा छ हजुरसँग?
छु होइन, टिप्न त ठ्याक्कै यति भयो भनेर मलाई एक्ज्याक्टली थाहा त छैन, तर पनि त्यही 300 क्रस भयो होला,
300 एबभ गाइसक्नु भएको छ।
भयो होला।
त्योभन्दा त्यो 300को भिडमा सबैभन्दा धेरै मन पराउनु भयो दर्शकले सुनिता बुढा छेत्रीलाई चिनाएको गीत चाहिँ कुन हो?
मलाई चाहिँ चिनाएको गीत चाहिँ एक्लो सिमल, धेरै आदरणीय बसन्त थापाको सङ्गीत, नवराज पन्तको शब्द हो यो।
एक्लो सिमल हजुरलाई धेरैले। हजुर
यो गीतले चाहिँ म चाहिँ लकडाउन भयो होइन, म चैतमा घर आएँ, लकडाउन भयो, त्यसपछि लकडाउन सकेर चाहिँ भदौमा गएपछि रेकर्ड भयो यो गीत चाहिँ।
हजुर,
अब यो गीत आएपछि चाहिँ त्यसपछि चाहिँ धेरैले चाहिँ राम्रो प्रतिक्रिया देखि अब धेरै गीतहरूको अफर पनि त्यसपछि चाहिँ आएको मलाई।
अलिकति सुन्छौँ त्यो गीत है।
ओके। मलाई आज साटी हाल्यो अझै मला हो, भेटे मलाई। यो गीत चाहिँ एकल गीत हो है, धेरै मन पराउनु भएको थियो।
हजुर, यो चाहिँ धेरैले मन पराएर तपाईँलाई सुनिता बुढा छेत्रीलाई चिनाएको गीत।
हजुर, एकदमै हो।
ओके, कलाकारिता क्षेत्र कस्तो चल्दैछ, अपकमिङ प्लानिङहरू के के छन्? आज कर्णालीमा हुनुहुन्छ, जन्मभूमिमा। पहिला केही समय अगाडि काठमाडौँ जाँदाको र सुनिता कर्णालीमा पुनः फर्किँदाको डिफ्रेन्ट के पाउनुभयो आफूले आफूलाई हुन्छ नि? केही समय यहाँभन्दा अगाडि तपाईँ जाँदा त सङ्घर्ष गर्छु भनेर जानुभएको थियो, तर अहिले त धेरैले मन पराउनुहुन्छ, चिन्नुहुन्छ सुनिता बुढा छेत्रीलाई, कस्तो लाग्छ?
मैले यसरी गीतहरू होला होइन, दिनमा मैले 5वटासम्म पनि गीत रेकर्ड भएको छ, त्योसम्म मैले पाउँछु होला मौका भन्ने चाहिँ मलाई लागेको थिएन होइन।
हजुर
अहिले चाहिँ यो मौका अवसर चाहिँ दर्शक श्रोता अनि मलाई माया गरेर चाहिँ त्यो सपोर्ट साथ गर्ने मेरा आदरणीय अग्रजहरू पनि धेरैले मलाई सपोर्ट गर्नुहुन्छ होइन।
हजुर,
यहाँहरूको माया साथले गर्दा आज म यो ठाउँसम्म छु, यहाँले मलाई विश्वास गर्नुभएको छ होइन, माया साथ दिनुभएको छ, म एकदमै धेरै खुसी।
खुसी लाग्छ। सुनिता दिदीको चाहिँ फर्स्टमा घर परिवारले त्यति धेरै सपोर्ट गर्नु हुँदैन थियो कि भन्ने खालको केही अन्तर्वार्ताहरूमा मैले पनि कता कता हेर्न पाएको थिएँ। आजभोलि उहाँहरूले सपोर्ट गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, आज के भन्नुहुन्छ आजभोलि घर परिवारले?
मम्मीले त अब मलाई सपोर्ट गर्नुहुन्थ्यो नै पहिलेबाट। बुवाले चाहिँ अब यस्तो गाउने के काम छ, गाएर के हुन्छ अनि गाएर कसले के प्रगति गरेको छ, म त समथिङ त्यस्तै टाइपको मलाई चाहिँ त्यति उहाँले चाहिँ बुवाले चाहिँ त्यति नरुचाउने होइन, त्यति अब खासै त्यो उयो गर्नुहुन्थेन, खासै मतलब गर्नुहुन्थेन, त्यो त्यस्तो गर्नु हुँदैन, मतलब गाएर हिँड्ने नजा नगर त भन्नु भएन होइन भन्नलाई त, तर चाहिँ के त्यसरी चाहिँ हुँदैन, बरु पढ्नुपर्छ यताउता त्यो भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
आफ्नो मनले चाहिँ मान्थेन, त्यही पनि अब सोधेर जान त जान्थेँ, तर गए पनि राम्रोसँग त्यसरी चाहिँ पठाउनु हुन्थेन।
अहिलेको के भन्नुहुन्छ ड्याडीले अहिले चाहिँ?
अहिले त छोरा हो भन्नुहुन्छ क्या, हुन्छ नि अब कमाएर अलि थोरै बुवा मम्मीलाई हेल्प गरेपछि त अब त्यो पक्कै पनि हुन्छ होला बुवा मम्मीलाई पनि।
हजुर,
अहिले धेरै खुसी हुनुहुन्छ, प्रशंसा गर्नुहुन्छ।
कर्णालीमा हुँदा पनि रेडियो प्रोग्राम चलाउनुहुन्थ्यो, दोहोरी प्रोग्राम रेडियोबाटै बस्थ्यो, रेडियो बेरी एफएममा आरजेको रूपमा हुनुहुन्थ्यो, दोहोरी गाउनुहुन्थ्यो शेरबहादुर आचार्य दाइसँग। त्यति बेला पनि धेरै दर्शकले, कर्णालीको अधिकांश दर्शकले चिनिसक्नु भएको थियो, तर प्रत्यक्ष नदेखे पनि।
हजुर।
अनि एउटा कुराको याद आइहाल्यो, हामीले यत्तिकै हजुरले गीत गाउँदै हुनुहुन्थ्यो, कुनै एउटा नारीहरूको प्रोग्राम थियो एउटा स्टेजमा, मैले यत्तिकै मोबाइलबाट भिडियो खिचेर युट्युबमा राखिदिएको थिएँ। त्यसपछि त्यो लाखौँ दर्शकले हेर्नु भएको थियो त्यो भिडियो।
ए
अर्को कुनै त्यो महादेव न्युज नेपाल भन्ने च्यानल थियो, त्यो धेरै सब्सक्राइबर पनि थिएन।
ए
त्यसपछि चाहिँ हाम्रो कर्णालीको चेलीले केही गर्नुपर्छ भन्ने मलाई त्यति बेलादेखि लागिरहेको थियो, भेट त भएको थिएन म अहिलेसम्म। अनि समग्रमा तपाईँको कलाकारिता क्षेत्र उज्जवल थियो, सपोर्ट गर्ने तपाईँहरूको कतिजना हुनुहुन्थ्यो? अब यो क्षेत्रमै केही गर्नुपर्छ भन्ने केही साथीहरू को नाम लिनुपर्दा हजुरहरू दुवैजनाले दोहोरी गाउँदै गर्दाखेरि कुनै ती पुराना दिनहरू याद दिलाएर तपाईँलाई धेरै मन परेको एउटा टुक्का सुन्छौँ न हामी रेडियोबाट प्रसारण भएको।
एकदमै त्यति बेला पनि धेरै मन पराउनुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो। पछि म काठमाडौँ गएपछि चाहिँ ए अहिले त हामी रेडियो नै सुन्न मन लाग्दैन तपाईँ नभएर भन्नुहुन्थ्यो बिचरा धेरैले।
त्यति बेलाको माया र अहिलेको मायामा डिफ्रेन्ट के रहेछ?
माया त उही हो होइन, अब अहिले चाहिँ अब पहिले अलि अब थोरैले चिन्नुहुन्थ्यो, अहिले चाहिँ अलि धेरै दर्शक श्रोताहरू बढ्नु भएको छ।
हजुर।
माया त पहिले अहिले उस्तै उस्तै हो, एउटै हो।
ओके ओके दर्शकवृन्द, हामी कलाकारिता क्षेत्रको विषयमा तपाईँ हाम्रो प्यारी गायिका सुनिता बुढा छेत्रीसँग कि खास कुराकानी गरिरहेका छौँ। श्रृङ्खला कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला, भिडियोमा लाइक गर्न छुटाउनु भएको छ भने लाइक गर्नुहोला भन्न चाहन्छु। र हामी अब अलिकति माया प्रेमको कुरा जोड्छु म चाहिँ।
माया
एउटा पब्लिक फिगर भइसकेपछि उसका पर्सनल केही कुराहरू पनि दर्शकले चाहनु भएको हुन्छ, नजिकबाट निहाल्नुहुन्छ र धेरै दर्शकले खोतल्ने प्रयास गर्नुपर्छ। मलाई पनि कतिपय इन्टरभ्यूहरूमा मानसिंह दाईसँग सँगै राखेर इन्टरभ्यू लिनुहोस् न भनेर कमेन्टहरू गरिरहनु भएको थियो। विशेष गरी उहाँहरूले तपाईँहरूको जोडी फ्रेममा मिलेको जोडी, हाम्रै कर्णालीको यो जोडीलाई दर्शकले अत्याधिक मन पराउनुहुन्छ अनि सँगै रिलमा होइन रियलमा पनि देख्न चाहिरहनु भएको छ। यस विषयमा तपाईँहरूको माया प्रेम छ भन्ने सुनिन्छ नि?
सँगै भएको।
त्यसो भए सँगै सोधौँला, भनौँला।
दर्शकवृन्द, दाइ आउँदै हुनुहुन्छ, अहिले छिन्चु आइपुग्नु भएको छ, तर भेट त हुन्न होला, यस दिनु होला भन्नुभएको छ। आज सिरियसली कुरा गर्दाखेरि अलिकति कुरा गरौँ न।
यस्तो हो, त्यही हो, यहाँहरूको माया प्रशस्तै हो, यहाँहरूले मन पराइदिनु भएको पक्कै हो होइन।
हजुर हजुर,
तर हामी बिच चाहिँ त्यस्तो बिहेमा नै बाँधिने त्यस्तो खालको प्रेम चाहिँ पक्कै छैन है। यो चाहिँ
छैन है।
छैन, त्यो चाहिँ छैन। यहाँहरूको माया चाहिँ छ, हामी बिच एउटा साथीत्वको प्रेम चाहिँ अभियसली छ। किनकि म सुरुवातीमा म काठमाडौँ गएपछि मानसिंहको दोहोरी होइन, हामीले सँगै उहाँसँग पहिलोचोटि उहाँसँगै देखेपछि उहाँहरूले चाहिँ सँगै देखेपछि उहाँहरूले उहाँसँगै जोड्नु, सँगै पहिले सहकार्य गऱ्यौँ, हामीले दोहोरीसँगै गायौँ, सँगै हिँड्यौँ।
अनि यी यस्ता कुराहरूले कतिको सिरियसली बनाउँदै भर्खर यो क्षेत्रमा हुनुहुन्छ, अब चर्चा भर्खर बटुल्दै हुनुहुन्छ, एक वर्ष जति भयो, नेगेटिभिटी कमेन्टहरू पनि कहिलेकाहीँ आउने गर्छन् होला।
स्वाभाविक
तपाईँले त अधिकांश कम कमेन्टहरू आउँछन्, तर माया प्रेमका कुरा, नेगेटिभिटी कमेन्टहरू केही कि त्यस्ता कमेन्टले हजुरलाई कतिको प्रभावित बनाउँछ?
चाहिँ त्यस्तो छैन। कहिलेकाहीँ त्यस्तो एक दुईवटा चामलमा बिहा हुन्छ,
हजुर हजुर
त्यो स्वाभाविकै हो। त्यो कमेन्टले चाहिँ कहिलेकाहीँ झस्काउँछ मलाई होइन, ओहो मैले केही गल्ती गरेँ कि भन्ने चाहिँ झसङ्ग बनाउँछ।
हजुर हजुर
त्यस्तो कमेन्ट्सहरू पनि आयो भने चाहिँ आफूले चाहिँ केही गल्ती गरेको भए पनि आफूलाई सच्चिने होइन, त्यो मौका चाहिँ मिल्छ।
हजुर।
त्यस्तो चाहिँ माइन्ड चाहिँ राखेर त्यसलाई चाहिँ तनाव लिएर चाहिँ त्यस्तो चाहिँ म गर्दिनँ, एकैछिनमा म बिर्सिन्छु त्यो चाहिँ।
अलिक बढी तनाव मान्नु भन्छन् नि दर्शकले, उहाँले चाहिँ छिट्टै रोइहाल्नुहुन्छ, कोमल हृदयको हुनुहुन्छ भन्नुहुन्छ नि।
कोमल त अब कलाकारितामा लाग्ने सबैको मन कोमलै हुन्छ जस्तो लाग्छ मलाई, किनकि जो कोमल मान्छे नै कलाकारितामा प्रवेश हुन्छ होइन।
हजुर
हामी एकैछिनमा रुन हाँस्न हामीमै हुन्छ, यो चाहिँ प्रतिभा नै हो भन्छु म।
हजुर।
किनकि गाउँदा हामी सिरियसली भएनौँ भने, दोहोरी गाउँदा त्यो हामी त्यो भावमा डुबेनौँ भने हामीलाई शब्द फुर्दै फुर्दैन होइन। हामी रोमान्स अब सिरियस गीत गाइरहेको बेलामा हामी रमाइलोमा आफ्नो माइन्ड होइन, रमाइलोमा एकदम इन्जोय गरिरहेको त्यो सम्झ्यौँ भने त हामीलाई त्यो गीत आउने कुरै भएन। अब त्यो माहौल अनुसार हामी चाहिँ भिज्न सक्नै पर्छ। त्यसैले चाहिँ होला मलाई श्रेष्ठ चाहिँ देख्नुहुन्छ, म गाउँदा चाहिँ धेरै श्रेष्ठ भावमा चाहिँ डुब्छु भन्नुहुन्छ सबैले।
ओके, अलिकति यो माया प्रेमकै कुरा जोड्छु। घर परिवारको अपेक्षा पनि अब छोरी अलि ठुली बढी भई भन्ने खालको अपेक्षा हुन्छ। मानसिंह दाईसँग तपाईँको नाम जोडिए पनि सम्बन्ध छैन भने अरू कुनै त्यस्तो सोच्नु भएको छ, अरू कुनै प्रेम सम्बन्धमा हुनुहुन्छ या त सोच्ने विषयमा हुनुहुन्छ, अथवा के सोच्नु भएको छ यो बिहेको विषयमा, अथवा बिहे नै नगर्ने सोचिरहनु भएको छ कि के छ?
बिहे चाहिँ के चाहिँ गर्नु पर्ला, अब अहिले चाहिँ बिहेको सोची छैन। अहिले मैले आफ्नो करियरलाई चाहिँ 1, 2, 3 वर्ष समथिङ यसलाई चाहिँ आँखा चिम्लेर दायाँ बायाँ कतै ध्यान नदिएर यसलाई चाहिँ अगाडि बढाएर अहिले चाहिँ अलि बिस्तारै चाहिँ 2-3 वर्षपछि नै बिहेको अब कुरा चाहिँ सोचौँला त्यतिखेर।
हजुर,
अहिले चाहिँ त्यसो कतै छैन, केही दायाँ बायाँ सोचेको पनि छैन, हेरेको पनि छैन।
केही सोच्नु भएको? ओके, अब एउटा मिठो गीत सुन्छौँ। अब कुन गीत सुनाउनुहुन्छ? दर्शकले पनि कुराकानीसँगै गीतको अपेक्षा गरिरहनु भएको हुन्छ। ओके,
आमा जस्तै सासु पाइम हाबरै ममता के खाने सानी माया, हाबरै ममता के खाने सानी मायालाई। हे मिलिजुली घर सम्हाल्छौँ हाबरै देउरानी जेठानी सानी माया, हाबरै देउरानी जेठानी सानी मायालाई। यसमा चाहिँ हामीले धेरै लेखाएका छौँ है। लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म, एरीमै एरीमै लगाइदेऊ सिन्दुर छुन देऊ पाउमा, घाइते मुटु बोकेर कहाँ जाउँ म, एरीमै एरीमै फलाम पिटे तरबरा साल काटेर दरबार, कि देऊ मलाई विषयको धुलो, कि जोडिदेऊ मसँगै घरबार, एकै जोडी देऊ मसँगै घरबार, सुस्त आउनु बाटैमा लर्कौला चुप्पा खाउला नि घर फर्कौला जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन, बाटैमा लर्कौला चुप्पा खाउला नि घर फर्कौला जाले रुमाल बैना, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन, ए बैना बस्ने गरी घरमै आऊ आज कोही नि छैन। Thank you.
Wow.
हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।